र परमेश्वरले भन्नुभएको छ, हे मेरा प्रिय सन्तान हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर्न सिक, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज हामी सक्सेस भएका छैनौँ, आज हामी सफल बनेका छैनौँ। हामी किन सफल बनेका छैनौँ भन्दा हाम्रा नजर हजारौँ फुलमा गएका हुन्छन्, एउटै फुलमा हाम्रो नजर जाँदैन। अहिले पनि हामी छौँ, लिडर भनेका छौँ, अझै पनि हाम्रा एउटै फुलबाट अपेक्षा हुँदैन, हजारौँ फुलहरूमा हाम्रा नजरहरू डुलिरहेका हुन्छन्। यो फुल गरे यो हुन्छ कि, योबाट यो गरे हुन्छ कि, योबाट यो गरे हुन्छ कि, योबाट यो गरे हुन्छ कि, योबाट एउटै गरे हुन्छ कि। बुझ्नु होला है, मैले कुन तर्कमा र कुन धरातलमा भरेर मैले बोलिरहेको छु र कुन वचन गरिरहेको छु, यो कुरालाई बुझ्न चाहिँ जरुरी छ। मैले डाइरेक्ट भनिरहेको छैन, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर आज भन्नुहुन्छ, तिम्रा मनहरू छिरो लिएका छन्, तिमीले मबाट आएको आत्मा, हे मेरा प्रिय सन्तानहरू, एउटै आत्मा, धेरै आत्मालाई विश्वास नगर। तिमीले मबाट आएको आत्मा हो कि होइन त्यसलाई जाँच्न सिक तिमीले, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। कसैले माता भन्नुहोला, कसैले पिता भन्नुहोला, कसैले परमेश्वर भन्नुहोला, कसैले परमात्मा भन्नुहोला, कसैले जमिन मुनि भन्नुहोला, कसैले आकाशमाथि भन्नुहोला, कसैले आँखा बन्द गरेर भन्नुहोला, कसैले मुख बन्द गरेर भन्नुहोला, कसैले के गरेर भन्नुहोला, कसैले के गरेर भन्नुहोला। जसरी एउटा किसानले के गर्नुभयो भने हजार फुलमा के गर्नुभयो, आस्था राख्नु भएन, एउटै फुलमा आस्था राख्नुभयो र त्यो फुल नै के भयो त जिन्दगीमा विनर। जसले एउटा फुलमा आस्था विश्वास राख्नुभएको थियो, अन्तिममा प्राइज अनि अन्तिममा विनर त्यही एउटा फुलमा आस्था राख्ने किसान नै बनेको थियो।